जतिसुकै दुःख कष्ट किन भोग्नु नपरोस्, त्यो चाहे दुखी गरिब असहायको पीडाको मलम लाउनका लागि म पुग्नु नपरोस्, त्यस्ता ठाउँहरूमा पुग्नका लागि म जति बेलै जुनसुकै समय तयार हुनेछु। यस्तै क्रममा यति बेला म मोरङ जिल्लाको सुन्दर हराइचामा आएको छु। विगत लामो समय 7 महिना अगाडिदेखि मेरुदण्डको क्यान्सरका कारणले ओछ्यानमा थला परेका एकजना 36 वर्षीय अर्जुन खत्रीको यो दुःखद कारुणिक कथा लिएर यहाँहरू माझमा आएको छु। नमस्कार, म खगेन्द्र घिमिरे, अनुसन्धान अनलाइन टिभीको तर्फबाट यति बेला म यहाँ आइरहँदाखेरि यो भावुक यो अवस्था देखिरहँदाखेरि यहाँहरूलाई यो भिडियो म पस्कँदै गर्दाखेरि तपाईँ जहाँबाट जसरी हेर्दै हुनुहुन्छ म सुरुवातमै भन्न चाहन्छु, यो भिडियोलाई अधिक मात्रामा सेयर गरेर यो अवस्था देखाइदिनका लागि सम्पूर्ण दर्शकहरूलाई म हार्दिक हार्दिक विनम्रताको साथ अनुरोध गर्न चाहन्छु। पक्कै पनि दर्शकवृन्द, हामीले यहाँहरू माझमा देखाइरहेको यो दृश्य ग्रामथान गाउँपालिका जो मोरङकोमा अवस्थित 7 नम्बरमा अवस्थित एउटा खत्री परिवारभित्रको यो कथा देखाइरहेका छौँ। जिन्दगीमा धेरै कुरा सोचिएका हुन्छन्, तर जिन्दगी चलाउने क्रममा भोग्दै जाँदा ती कथाहरू कता कता बिचमै अधुरा पनि बन्ने गरेका छन्। त्यही कथा अधुरो बन्ने क्रममा खत्री परिवारको यो एउटा कथा यहाँहरू माझमा हामी देखाउन खोजिरहेका छौँ। यो दृश्य हेर्नुहोस्, अर्जुन खत्री जो 36 वर्षीय यो उमेरमा उहाँ बिचमा विगत 7 महिना अगाडिदेखि एउटा पीडा थपिएको छ। सानो परिवार, सुखी परिवार, अनि सुखी परिवारभित्रको यो कथाले गर्दाखेरि पीडा भावुक बनेको छ। हामीले यहाँहरू माझमा अघि नै भनिसकेका छौँ, यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर यो परिवारलाई बिचमा परेको यो कथामा उहाँहरूको यो आँखामा झरेको आँसुमा मलम लगाइदिनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। मेरुदण्डको क्यान्सर, जहाँ जबकि 36 वर्षीय अर्जुनको मा मेरुदण्डको क्यान्सरका कारणले गर्दाखेरि यो एउटा घर अर्काको जग्गामा बसेर यति बेला आर्थिक अवस्था कमजोर भएकै कारणले गर्दाखेरि ओछ्यानमा थलिनु परेको अवस्था रहेको छ। आखिर थियो भने उहाँसँग पैसा थियो भने, उहाँसँग आर्थिक अवस्था मजबुत थियो भने उपचार सम्भव हुने थियो। त्यही उपचारले गर्दाखेरि उहाँले नयाँ जीवन पाउनु हुने थियो। तर अभाव अनि अभावको पीडाभित्रमा गुज्रिएको यो खत्री परिवारको यो दृश्य देखाइरहँदाखेरि हामी पनि थामिएका छैनौँ, हाम्रो मन पनि थामिएको छैन। हामीले सोच्दै सोच्दै आयौँ। यो रिपोर्टिङको क्रममा हामी समग्र टिम आइरहँदाखेरि उहाँको यो अवस्था देखाइरहँदाखेरि हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ, कलिला बच्चा जबकि काखे बच्चा 7 महिनाको यो नानी हामी देखाइरहेका छौँ यहाँलाई। हेर्नुहोस्, काखे बच्चा हातमा चेप्नुपर्ने अवस्था अनि यो बच्चासँगै आफ्नो श्रीमानको कति बेला के हुने हो त्यो अवस्था जबकि श्रीमतीलाई नै थाहा छैन। उपचार धेरै गर्नुभयो, करिब 14 लाखभन्दा बढी पैसा सकिएको छ हालसम्म, तर अहिले ओछ्यानमा थलिनु परेको अवस्था रहेको छ। पटक पटक उहाँलाई यो समस्याले गर्दाखेरि पीडा दिन्छ। पीडाको भुमरीमा उहाँले पीडा खपिरहँदाखेरि परिवारभित्रका सदस्यहरू हेर्नुको विकल्प केही पनि छैन। श्रीमतीले श्रीमानलाई के भयो भनेर सोध्नुदेखि अरू विकल्प केही पनि छैन। अनि बुढेसकालका यी उहाँका बुवा आमा आफ्नो छोरा छटपटिरहेर बेडमा छटपटिरहेको अवस्थामा हेर्नुको विकल्प केही पनि छैन। दैव पनि कति नजाति, आमा बुवा जो यो उमेरमा आफ्नो छोरालाई आफ्नै अगाडि छटपटिरहेको अवस्थामा हेरिरहनु बाध्य हुनुहुनेछ।
कसरी भगवान।
सुन्नुहोस् उहाँको यो भावुक कथा। हजुरबा, क्लोज गर। हजुरबा कति वर्ष पुग्नुभयो?
म 4 सालको।
4 सालको। छोरा
यस्तो छोरो छ, मैले यो छोरोले पाएको छैन, यस्तो गर्ने भने छोरो यस्तो भयो, हामीले के गरी छोरो के गरी बाँच्नु? यस्तै छ।
कसरी थाहा पाउनुभयो छोरा बिरामी भएको छ भनेर? तपाईँले कसरी कहिले थाहा पाउनुभयो?
थाहा पाइएन, भित्रभित्र के भन्छ केही थाहा पाएन। संसारै घुमाएन, कहीँबाट टुङ्गो आएन, भरे पुगे इन्डिया पुगेपछि टुङ्गो लाग्यो। अहिले यस्तो कति छ।
कसरी अहिले उपचार कसरी गर्दै आउनुभएको छ?
उपचार के भन्नु, संसार भ्यायो, पैसा अर्काले कालेको लागि अर्काले खर्च भइरहेको छ।
कति जति खर्च गर्नुभयो अहिलेसम्म?
थुप्रो खर्च भइसक्यो, म त्यति जान्दिनँ,
के छ डाक्टरले के भन्नुभएको छ? उहाँको उपचार सम्भव गराउनका लागि कति खर्च लाग्ने भन्ने के कुरा आएको छ?
त्यो म त्यति आउँदैन, म जान पनि सकेको छुइनँ। अब ज्वाइँहरू नै गए, ज्वाइँहरू नै छोरीहरू ती दुई भाइ ज्वाइँले खेपे गइरहेछन्, उनीहरूले पनि थाहा छ। छोरा गए, छोरा पनि
जस्तै बुवा छोरा यसरी खाटमा बसिरहँदाखेरि होइन, उहाँ समय समयमा रोगले च्यापिरहँदाखेरि छटपटिरहनुहुन्छ होइन, कराउनुहुन्छ, चिच्याउनुहुन्छ भन्ने सुनिएको छ होइन।
तरी
त्यो अवस्था देखिरहँदाखेरि तपाईँ एउटा गार्जेन हुनुहुन्छ, कसरी सम्हालिनु भएको छ अहिलेसम्म?
के गरी भन्नु पऱ्यो त, के भन्नु त, जाँदै रहन्छ भने के भन्नु, रोएर नहुने छ, कराएर नहुने छ। ऊ एकातिर बेथले गरेको छ, घुरिन्छ, पछारिन्छ, आफूले अडिन मन सकेको छैन। रातो दिन रोएर काट्नु परेको छ। खाना केही अब हुँदैन, त्यस्तो छ बाबा। अब के गर्नु अरे, यस भगवान् यस्ता भइदिए, भगवान्ले मलाई यस्तो लाठी भयो, यस्तो बिताइदिए।
हजुर,
म के गर्न सक्छु?
तपाईँले कहिले थाहा पाउनुभयो छोरो बिरामी भन्ने कुरा? कहिले थाहा पाउनुभयो?
यो सानोदेखि चाहिँ छोरो अलिअलि अलिअलि गर्दा त्यहाँदेखिको साह्रो भएको अहिले 9 महिना हुन आँट्यो। यो अब खाएको
सुरुमा के बिरामी भन्ने कुरा केही थाहा भयो?
पहिले सुरुमा भन्नुहुन्छ भने
सुरुमा केही भएन, खुट्टो पोलो भन्ने भयो। अनि धामी लाउँदै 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 लाँदा हुँदा अब धामीले गर्दा केही उपाय लागेन। अनि अस्पताल लग्यो। अस्पताल लाँदाखेरि त्यो क्यान्सर भनेनन्। पछि अर्थोकै देखाए, टिभी देखाउँदै देखाउँदै लाँदा भरे क्यान्सर निस्किएछ फेरि छोरो
तपाईँ आमा हुनुहुन्छ है, 9 महिना गर्भमा राखेर छोरालाई जन्म दिनुभयो है।
गर्नु पर्यो। हजुर,
अहिले छोरो ओछ्यानमा छटपटिरहेको अवस्था देख्नुहुन्छ, बारम्बार पटक पटक देख्नुहुन्छ होइन।
अवश्य
के भन्नु, बिहान बेलुका भर्खरै
देख्छु त, अनि के गर्नु,
एकचोटि सम्झिनु त त्यो दिनहरू, छोरालाई जन्माउँदाको दिन अनि तपाईँको भित्र छोरालाई हुर्काउँदाको समय होइन,
पुग्दैन
के गर्नु पर्यो,
अनि अहिले आएर छोरो ओछ्यानमा छटपटिरहँदाको समय एकचोटि सम्झिनु त आमा।
के गर्नु, आफूलाई सम्झेर आउँछ त अनि के गर्नु, सम्झिसक्नु छैन। अब रोयो करायो, मेरो छोरो यस्तो भएछ, अब के गर्नु, अब के गरी गर्नु भन्ने भयो। उता लाँदा उता लाँदा केही भएन, अब के गर्नु कसो गर्नु, आफूले जानेको कोही छैन भन्ने भयो। अनि अब जति छोरो छटपट गर्छ उति आँसु आउँछ। अनि अब आँसु पनि आउन छोड्यो। सम्झ्यो उहाँ फलाना ठाउँ पुर्याए ज्वाइँ छोरीहरूले, के भइसक्यो नि, के भइसक्यो, ल्याइदेऊ घर, म हेर्छु अनुहार।
कता कता चिन्ता लाग्दैन अब छोरालाई देख्न नपाउने हो कि म, कता कता छोराले मलाई छोडेर जाने हो कि भन्ने कता कता भित्र चिन्ता लाग्छ कि लाग्दैन?
त्यो त चिन्ता लाग्यो, चिन्ता लागेर मैले त्यति तपाईँलाई बखान गरेँ। अब ल्याइदेऊ घर, म हेर्छु। अब मेरो छोरो म अनुहार हेर्न पाइनँ, अब मलाई ल्याइदेऊ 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 भने। अनि त्यो छोरो बिमारी भइरहेछ सपनामा, ए आमा भन्दाखेरि, अनि है भन्दाखेरि, अनि छोरो ए अनि भनेको छ जस्तो पनि लाग्ने फेरि।
सपनीमा कता
अनि सपनामा कहिले कहिले के गरेको देख्छु, कहिले के गरेको देख्छु, अनि मेरो छोरो यस्तो हुने जस्तो पनि भन्नु लाग्छ।
के छ, कतैबाट त्यस्तो सहयोगहरू आयो भने होइन, अहिले गरिबीको कारणले गर्दाखेरि उपचार पनि सम्भव हुन सकेको छैन है, त्यस्तो सहयोगहरू आयो भने छोरालाई अझै लामो समयसम्म बचाउन सकिन्छ कि भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर, भरिसक्दो त लाग्छ नि, हे भगवान् अझै मेरो छोरो केही नहोस्, केहीबाट आएर फेरि पुर्याएर अलि अथवा पार्न पाँदैन भने अघि कस्तो थियो त्यस्तै हुन पाएदेखि मेरो छोरो कस्तो हुन्थ्यो, त्यहीका लागि मैले पछ्याएर आएँ।
लाग्छ नि, बचाउन सकिन्छ भने कसैलाई दिन सक्दैन। बा मार्छ भने हाँस्छ।
अहिले यस्तो हुनु पर्यो, नगरेर खान सक्छु, मेरो खुट्टो चल्दैन, यस्तो पनि मलाई घिसेर ल्याएर यही छोरो भन्दै पछ्याउँदै आएँ। भरे यही छोरो पछ्याउनु लाग्यो। अनि अरू छोरा छोडेर आएँ, अरू पनि केही छैन, त्यसै बसेका छोरा। अनि यही ठुलो छोरो म गर्छु भन्दै ओछ्यान लाग्यो।
के अर्जुनले तपाईँलाई सानोमा है, तपाईँले हुर्काउँदाखेरि अर्जुन आफू के बन्छु, भोलि पर्सि ठुलो भएर के बन्छु, के गर्छु भन्ने उहाँको के थियो त्यति बेलाको?
उसले अब त्यतिखेर म बाबुआमालाई म पहाडमा दुःख भयो, म मधेस हुन्छु, म जग्गा किन्छु, बाबुआमालाई मजाले राख्छु, पाल्छु, अब म गर्छु भनेर कमाउँछु जमाउँछु भनेर भन भरे उसलाई के व्यथा लागेको लाग्यो भरे यस्तो आएर चाहिँ भन्ने म गर्छु भन्दा भन्दा यो यस्तो भइहाल्यो, अब गर्छु त भनिराखेको थियो, के गर्नु अब दैव लाग्यो।
कल्पना गर्न सकिन्छ अर्जुनको यो अवस्था हुन्छ भनेर सोच थियो?
सोध्थ्यो अब के रङ अब के चाहिँ गर्छु म गर्छु, बाबुआमालाई सुरक्षा गर्छु पाल्छु भनेर चाहिँ उसले गरेको थियो। अब के गर्नु त्यस्तै भयो। अनि अब कसो गर्नु, दिन पनि रोयो रात पनि रोयो, रुँदा रुँदा आँखा पनि सकियो। गरेर खान अब हामी केबाट खानु, न केही गर्न सक्छु, न भारी बोक्न सक्छु, न खन्न सक्छु, न उठेर हिँड्न सक्छु। मलाई पानी कसले ल्याइदिने, अनि नसकेर छोराले ल्याएर राख्यो। छोरो यस्तो भयो।
आमा बुबालाई आफूसँगै राख्ने अनि बुढेसकालको सहारा बन्ने एउटा जुन इच्छा बोकेर आमा बुबालाई आफूसँगै लिएर आउने अर्जुन आज आफै थला परेर ओछ्यानमा बस्नुपर्ने अवस्था रहेको छ। आमा बुबाले जुन अवस्थामा हुर्काउनु भयो, जसरी आफूलाई ठुलो बनाउनु भयो, त्यसरी नै ठुलो बनेर आफ्ना बुढेसकालका आमा बुबाको सहारा बन्ने अर्जुनको यो इच्छा कता कता दैवले टुटाउँछ कि भन्ने शङ्का पनि लाग्न थालेको छ। तर त्यो नटुटाओस्, हामी भगवानसँग आग्रह गरौँ, प्रार्थना गरौँ। तपाईँहरूकै सहयोग अनि तपाईँहरूकै सानो सहयोगले गर्दाखेरि अर्जुनको सपना पुरा होस्, हामी कामना गरौँ। हेर्नुहोस्, मैले देखाइसकेको छु यी दुधे बालक बालिका जो बच्चा 7 महिनाकी नानी अनि यी 4 वर्षका छोरा जो हालसम्म विद्यालय जान पाएका छैनन्। आर्थिक अवस्था कमजोर भएकै कारण उनले विद्यालयबाट पढ्नबाट वञ्चित बन्नु परेको छ। उनी भनिरहेका थिए, म ठुलो भएर डाक्टर बन्छु, मेरो बुबालाई म बचाउँछु अनि बुबाले किनिदिएको साइकलमा म स्कुल जान्छु। यिनको यो ठुलो सपना सँगै जो आफ्नो श्रीमानसँग लामो समयसँग जिन्दगीभर साथ दिने बाचा राखेर आउनुभएकी श्रीमती आज श्रीमान तडपिरहँदाखेरि उहाँले श्रीमानलाई के भयो भनेर भन्नुदेखि विकल्प अरू केही पनि छैन। उहाँको यो अवस्था देखिरहँदाखेरि पक्कै पनि हामीले यहाँहरू माझमा फेरि पनि आग्रह गर्न चाहन्छौँ। हामी उहाँलाई केही कुरा बुझ्न गइरहेका छौँ। श्रीमानको बिरामी हुनुभएको लगभग कति जति भयो?
8 महिना भयो।
सुरुवातको अवस्थामा त्यस्तो केही लक्षणहरू देखा परेको थियो कि थिएन?
थिएन।
कसरी थाहा भयो उहाँलाई यो रोग लागेको भन्ने कुरा तपाईँलाई?
अब ढाड पोलो दुखो दुखो भन्नुभयो। बच्चा जन्मेर भोलिपल्ट आएन। हस्पिटलबाट आउँदा फेरि ढाड पोलो मलाई भन्नुभयो। अनि यताउता फुक्न जानु भने फुक्न पनि जानुभयो। अनि फुक्न गइराख्नु भयो। अनि धामी गाउँमा जाँदा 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 अब त्यस्तो भयो त थाहा भएन हामीलाई। हस्पिटलमा पनि सारा संसार लग्यो, नपुऱ्याएको कहीँ छैन।
कति जति खर्च गर्नुभयो अहिलेसम्म तपाईँहरूले?
16-17 लाख त गयो।
कति बेला थाहा भयो उहाँको मेरुदण्डमा क्यान्सर रहेछ भन्ने कुरा कति बेला थाहा पाउनुभयो तपाईँहरूले?
हामीले भक्तपुरमा लगेपछि थाहा पायौँ,
त्योभन्दा अगाडि थाहा भएन।
थाहा भएन।
के के रोग लागेको भनेर सुरुमा अल्मलाइयो तपाईँहरूलाई?
अब टिबी भनौँ, अब टिबी भनेर त्यस्तै त्यस्तै भनेर उ गर्यो, भरे लास्टमा क्यान्सर रहेछ।
अहिले उहाँ बेडमा भइरहँदाखेरि होइन कसरी बस्नुभएको छ, उहाँको अवस्था कस्तो रहेको छ, उपचारका लागि आर्थिक अवस्था पनि कमजोर छ भन्नुभएको छ होइन, कसरी चलाइरहनु भएको छ यो अवस्था अहिले?
अब त कहाँबाट छन त अब पोलिरहेछ, उसलाई घोचिरहेछ, रात दिनै रुङ्नु परेको छ, खानु छैन पिउनु छैन।
लैजाऊ यता लैजाऊ उता लैजाऊ भन्नुहुन्छ। अब छैन, नभएर अवस्था त्यस्तो भयो।
अब नानी पनि दुईटा छन् है, नानीका पनि सपना छन्। तपाईँ एउटा सपना देखेर आउनुभएको थियो हिजोको दिनमा आफ्नो श्रीमानसँग होइन, कता कता यो सपना बिचमा चुटिने हो कि भन्ने मनमा पिर लाग्दैन?
लाग्छ पिर आफूलाई छ नि, कति चाहिँ आफूलाई छ,
के भन्नुहुन्छ जसले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूप्रति तपाईँको आग्रह के छ?
के भन्नु आफूलाई आफ्नो श्रीमान आफ्नो साथमा रहे राम्रो हुन्थ्यो भन्ने छ। छोराछोरी बाबा बाबा भन्दा पनि कति खुसी हेरिराख्न मन लागे झन् राम्रो हुन्थ्यो। आफै साथमा भयो। अब हस्पिटलबाट पनि यस्तै यस्तै मागेर यताउता सबैले सर्नपठा ल्याइदिने कारणले ल्यायौँ, ल्याइदिनु ल्याइदिनु भनेर ल्यायौँ।
कति जति खर्च हुन्छ तपाईँको महिनामा अहिले उपचारको क्रममा?
हुन्छ भार पैसा लाग्छ 44,000 जति लाग्छ हजुर महिनामा खर्च।
कति? 44,000 महिनामा खर्च हुन्छ। त्यो कसरी उपलब्ध गराउँदै हुनुहुन्छ अहिले?
अहिले त छैन, अब कहाँबाट गर्नु त,
डाक्टरले के भनेको छ? कति जति खर्च हुँदाखेरि
गर्नुहुन्छ हुन्छ भनिरहेछ सबैले, गरे त राम्रो हुन्छ भन्नु
डाक्टरले कति जति खर्च गर्दाखेरि चाहिँ उपचार सम्भव हुन्छ भन्ने कुरा गरेको छ?
लाग्छ नि। अब त भन्छ नि थुप्रै।
त्यो तपाईँको आग्रह केही छ भने भनिदिनुहोस्।
यता मेरो छोराछोरी पढाउनुको लागि, अब मेरो बुढो बचाउनको लागि यति हजुरहरूले जे गर्नुहुन्छ सहयोग गरिदिनु। अब यस्तो के गर्नु र अवस्था हुन्छ भन्ने थाहा पनि थिएन, यस्तो हुन्छ भन्ने थाहा पनि थिएन। भगवान्ले के गरे गरे अब थाहा भएन, लुटेर दसैँमा पनि यस्तो हुन्छ भन्ने मेरो बुढो मलाई थाहा पनि थिएन। कसरी हुन्छ हजुरहरूले सहयोगको लागि मागेर दोष विदेश गरेर भए पनि यति मेरो बुढो र मेरो छोराछोरी पढाउनको लागि यति गरिदिनुहोस्।
दर्शकबिन, यो कथा पक्कै पनि खत्री परिवार बिचको भित्रको मात्र कथा होइन, हामी सबैलाई परेको कथा हो। हामी सबैलाई पर्न सक्ने सम्भावनाका कुराहरू हुन्। त्यस कारणले गर्दाखेरि तपाईँको सानो सहयोगले उहाँको जीवन बाँच्छ, नयाँ जीवन पाउनुहुन्छ भने यहाँहरूले सहयोग गरिदिनका लागि म फेरि पनि आग्रह गर्न चाहन्छु। यी कलिला बच्चा, जो 4 वर्षीय बच्चा, बाबु तिम्रो नाम
अभिषेक।
अभिषेक के थरी?
कति?
बाबु कति वर्ष पुग्यौ?
2 बजे।
4 वर्ष भनौँ न,
4 वर्ष 4 वर्ष
4 वर्षको 2 वर्ष। अब
4 वर्ष भनौँ न,
बाबु स्कुल जाँदैछ कि छैन अहिले?
गएको छैन भनौँ न,
अलिक साह्रो बोल्नु न, अलिक साह्रो बोल्नु त, अलिक साह्रो बोल्नु।
साह्रो बोल्देऊ न,
यता यता माथि हेरेर बोल्नु त।
गएको छुइनँ भन्दै हेर्देऊ न,
गएको छौ कि छैन?
छैन।
किन नगएको बाबु स्कुल?
कहिले लग्यो
भोलि पर्सि जाने? बाबु ठुलो भएर के बन्ने इच्छा छ?
डाक्टर।
डाक्टर बन्ने। अनि डाक्टर बनेर के गर्ने? के गर्ने?
उपचार गराउँछु म भन न।
उपचार गर्ने? कसलाई उपचार गर्ने?
बाबालाई।
बाबालाई। बाबालाई के भएको छ बाबु?
आयो भएको छ।
आया भएको छ। अनि तिमी ठुलो भएर बाबालाई उपचार गर्ने, पैसा धेरै कमाउने हो। अनि स्कुल चाहिँ कहिले जाने? भोलि पर्सि जाने? यो पीडा देखिरहनु भएको छ। बाबु स्वयं आफै पनि भनिरहेका छन्, आफू ठुलो भएर डाक्टर बन्छु, बाबालाई औषधि गर्छु अनि निको बनाउँछु। तर हालसम्म विद्यालय जानबाट वञ्चित बनेका छन्। आर्थिक अवस्था कमजोर छ, दयनीय छ। यो अवस्थाको बिचमा परेको खत्री परिवारको यो कथा देखाइरहँदाखेरि पक्कै पनि दर्शक, मैले नि यहाँहरू माझमा केही माफी माग्नुपर्छ। बोल्ने क्रममा केही गल्ती भयो होला, त्यसमा माफ गर्नुहोला। म अर्जुनतर्फ जाँदैछु।
अलिकति साथी त।
तपाईँलाई यो पीडा 7 महिना अगाडिदेखि देखिएको थियो होइन? त्योभन्दा अगाडि तपाईँले आफूभित्र परेको पीडा देखाउन नसक्नु भएको थियो कि या भएर पनि भन्न नसक्नु भएको अवस्था थियो कि के थियो?
यो हजुरको मलाई कस्तो भने यो साउन 22 गते मलाई एकैचोटि यो देब्रे खुट्टामा पहिला दुख्ने घोच्ने पोल्ने केही पनि थिएन। म पहिला हिँड्ने डुल्ने खाने गरिराखेको थिएँ। साउन 22 गते 81 बेलुका यहीँ आँगन टेक्ने बित्तिकै यो खुट्टो झ्वास झ्वास गरेपछि केही लाग्यो कि भनेर फुक्न गएँ। फुक्न गएपछि बेलुका भएपछि मलाई धेरै पोल्न थाल्यो। पोल्न थालेपछि पोल्ने अनि त्यहाँबाट चाहिँ नि पुरा गुडुडु कुद्ने अनि यो कम्मर फेरि मेरो दुख्ने ओर्ने केही पनि थिएन, खालि यही खुट्टै मात्रैको मेरो समस्या आयो। अनि मैले यो खुट्टाको समस्या आएपछि मैले बुवा आमालाई पनि केही भन्न सकिनँ। अनि मैले डक्टरकोमा जान थालेँ, धामीहरूकोमा जान थालेँ, आज जाँदै भोलि जाँदै गरेँ, काहीँ पनि मेरो ठिक भएन। अनि यो मेरो खुट्टो प्यारालाइस हुन लाग्यो क्या हो भनेर म खरायो गएँ इन्डिया। इन्डिया गएँ, उहाँबाट पनि औषधिहरू लिएर आएँ। त्यो औषधि लिएर आए पनि युज गरेँ, त्यो औषधिले ठिक गरेन मलाई, अलिक गलत पैसामा लिएर गएँ। त्यो गलत पैसा लिएपछि छोडिदिएर अनि म फेरि धरान गएँ। धरानमा गएपछि पनि सबै थोक गर्न लगाएँ, तर यो व्यथा भनेर उसले पनि पत्ता लगाउन सकेन डक्टरले। त्यहाँबाट छोडिदिएँ। त्यहाँबाट छोडिदिएर फेरि गोल्डन गएँ। गोल्डन गएपछि यो एसी चल्यो। एसी चलेपछि एकदम हड्डीमा चिसो ढुक्यो। त्यो चिसो भएपछि फेरि मलाई एसी बन्द गर्नु डक्टर साहब, म बस्न नसक्ने भएँ यहाँ भने बन्द गर्नुभयो उहाँले। अनि सबै ब्लडहरू हेर्नुभयो, यो सबै हेर्नुभयो। उहाँहरूले नि केही छैन, तपाईँ यही औषधि लिएर जानु, एक दुई दिन खानुहोस् भन्नुभयो। त्यो औषधि ल्याएको, त्यसले पनि काम गरेन। त्यसले काम नगरेपछि नोबेलमा गएर एमआरआई गराएँ दुईपल्ट। उहाँले भन्नुभयो बन टिबी छ भन्नुभयो, अनि औषधि दिनुभयो। तर अब क्यान्सर भएर चाहिँ बन टिबी भएर चाहिँ औषधि खुवाउनु भयो उहाँले, उल्टो खुवाइदिनु भयो होला। अनि त्यसले चाहिँ गर्दाखेरि यो मेरो मेरुदण्डलाई चाहिँ धेरै नै खान थालिहालेछ। अनि त्यो नसाको पाइप पनि दुइटै खाएछ, त्यो पनि खाएपछि सबै सिद्ध्याइसकेको रहेछ। अनि यो मेरो दुइटै खुट्टा चल्न छोड्यो। अनि बहिनीहरूलाई, ज्वाइँहरूलाई, भिनाजुहरूलाई बारेँ, उहाँहरूले झ्याइकुटी पार्दै बोक्दै बोक्दै यताबाट चाहिँ काठमाडौँ लानुभयो।
भन्नु चाहिँ के
काठमाडौँमा चाहिँ नि न्युरोमा लिएर गएको,
यो झिक्दिनु।
यो उलो झर्दिनु
नसा सम्बन्धी भनेर लगेको। उहाँले पनि मासु झिकेर बाइसी गराउनु भयो, क्यान्सर छ भन्नुभयो।
लुगा झिक्दैन।
अनि त्यहाँबाट भक्तपुर जा भन्नुभयो, भक्तपुर गयो। भक्तपुरले अनि मलाई एउटा किमो चढायो, अनि सेको, क्यान्सर छ भन्छ, अनि ब्लड लान्छ, चेकअप गरेको गरे, 30,000 दिएको दिए दिएको दिए, 25,000 30,000 दिएको दिए।
न्युरो।
अनि हड्डीमा इन्डिया लानुपर्छ भन्छ, 25,000 लाग्छ भन्छ, दिएको दिए गरेँ। अनि दिँदा दिँदा गर्दै घरि क्यान्सर छ भन्छ, घरि बन टिबी छ भन्छ। अनि पुरै 2 महिना जति त्यहाँ बस्यौँ। बसेपछि केही सिप चलेन, व्यथा चाहिँ पनि केही ठिक हुँदैन, पोल्ने पोलिरहेछ, इन्जेक्सन हानेछ, लट्याउने गरेछ, बसेको छु। अनि केही सिप नचलेपछि अनि त्यो एकपल्ट किमो चढाएपछि यहाँ भएन, अर्कै ठाउँ जानुपर्छ, यहाँ बसेर साध्य छैन, ठिक भएन बिमार भने मैले। अनि अब 4-4 घन्टामा 3-3 हजारको चाहिँ औषधि दिन्थ्यो, सुई इन्जेक्सन हान्थ्यो, दिनमा 3 पल्ट हान्दाखेरि 9,000 रुपियाँ जान्थ्यो। अनि त्यति दिएपछि चाहिँ अलिकति आराम हुन्थ्यो, नत्र पनि आराम नहुने। अनि उहाँबाट झ्याइकुटी पारेर यहाँ ल्याउनु भयो। यहाँ ल्याएर चाहिँ सिलगढी गएको। अनि सिलगढी गएपछि चाहिँ उहाँले डक्टरले के भन्यो भने पहिला बन टिबी भएर चाहिँ नि क्यान्सर भयो, साथै उल्टो पाल्टो खुवाइदिइहालेछन्, क्यान्सर भयो, अब अपरेसन गरिदिन्छु म, हड्डी खुर्किदिन्छु तपाईँहरूको भन्नुभयो। उहाँले अनि अपरेसन यो गर्नलाई काठमाडौँमा मर्छ, यसको काम छैन, यसलाई उपचार यहाँ गर्न सकिँदैन भन्यो त्यो भक्तपुरले। यत्रो हड्डीलाई कहाँबाट हुन्छ, हुँदैन भनेपछि उहाँबाट क्यान्सल गरिदिएपछि अनि उहाँ गएर चाहिँ यो सकिन्छ छैन हुन्छ हुन्छ काम भन्यो। भनेपछि अनि यो हड्डी अपरेसन गरेर खुर्केर अनि सिलाइ गरिदिएर अनि त्यहाँ बसेर चाहिँ अनि अब क्यान्सर भयो, तपाईँ फेरि अर्को ठाउँ जानुपर्छ अर्को हस्पिटल भन्नुभयो उहाँले। अनि उहाँबाट फेरि रागा पानी गएर सेकेर अनि यहाँ आयौँ।
तपाईँलाई कस्तो लाग्छ, यो दिन आउँछ भन्ने तपाईँले सोच्नुभएको थियो?
यो दिन मैले यस्तो सोचेकै थिएन, यस्तो हुन्छ भनेर पनि मैले सोचेको थिइनँ। तर 81 बाइचान्स यो कहाँबाट के भयो भयो दैव लाए जस्तो म छक्कै परेँ।
अहिले उपचार कसरी गर्दै हुनुहुन्छ?
अहिले अब उपचार त सबै ऋणै ऋण छ। अहिले 17-18 लाख रुपियाँ भइरहेछ। यो आफ्नो पनि छैन, अर्काकै छ। यो पानीको दुःखले चाहिँ यहाँ आएर बसेको।
अब तपाईँको दुईटा नाबालक छोराहरू छन्, छोराछोरी छन् होइन, एकजना श्रीमती, बुवा आमा हुनुहुन्छ होइन।
हजुर हजुर।
आफू कुनै दिन यो संसार छोडियो भने उहाँहरूको भविष्यको विषयमा के सोच्न सक्नुहुन्छ?
दुध खुवान।
त्यही भन्दैछु, अब मलाई अब यस्तो रोग लाग्यो, तिमीहरूलाई खाना दाना दिउँला भनेर लिएर आएँ। अब मसिना बालबच्चा छन्, अब कतैबाट सहयोग केही पाएदेखि यिनीहरूको भविष्य उज्यालो पर्छ। मेरो त अब कति बेला के हो ठेगान छैन भन्दै यस्तै भनेर बसिरहेको छु। उहाँहरूलाई
यदि कहीँबाट सहयोग आयो भने आफू बाँच्न सक्छु, आफूले नयाँ जीवन पाउँछु भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्छ। अब अहिले आर्थिक अवस्था अलिक कमजोरी छु, अब कतैबाट सहयोग पायो भने मैले केही बाँच्छु होला, यिनी बालबच्चाहरूलाई यिनलाई केही गर्छु भन्ने मेरो ठुलो भोग छ।
सपना धेरै थियो होला है। यो उमेर 36 वर्ष भने कति नै उमेर हो र है।
थिएन धेरै
नानी अहिलेसम्म स्कुल जान पाएको छैन है।
छैन।
उसले डाक्टर बनेर तपाईँको उपचार गर्छु भनिरहेको एउटा सपना छ उसमा है। एउटा दुधे बालक जो यति बेला आमाको काखमा दुध खाइरहेको अवस्था छ होइन। यिनीहरूलाई सम्झिरहँदाखेरि दैवले यो अवस्थामा ल्याउँछ भनेर कल्पना गर्नुभएको थियो तपाईँले?
मैले यस्तो बालबच्चा देखेर अहिले पनि म भन्छ छोराले, बाबु बाबा ठिक भएपछि मलाई साइकलमा स्कुल लानु, म पढेर डक्टर भन्छ। मैले भन्छु उसलाई, हुन्छ बाबु म ठिक हुन्छु भन्छ। यसो भनेपछि अनि रुवाउँछ घरिघरि, यसले मलाई धेरै रुवाउँछ बिहान, बाबु तपाईँ ठिक हुनु छिटो मलाई लानु स्कुल भन्छ, धेरै रुवाउँछ। अब अहिले मन थामेर त्यसै बस्छु, बाबु म ठिक हुन्छु बस्दै गर, म जसरी पनि ठिक भएर तिमीलाई लान्छु, म अब भोलिबाट हिँड्छु ल बाबु भन्छु। ल बाबा हिँड्नुभयो, मलाई ठिक भएपछि स्कुल सर लानुहुन्छ साइकलमा भन्छ। अनि त्यही कुरा सुनेर पनि घरिघरि खुसी लाग्छ। अनि म पनि यसो बाहिरतिर निस्किन्छु, हिँड्छु।
आमा बुबा जो तपाईँले आफूसँगै राख्ने है, आफूले आफूसँगै राखेर गर्ने भन्ने एउटा जुन इच्छा राखेर ल्याउनु भयो है, उहाँहरूसँग पनि आज तपाईँ रमेर खुसीले बस्न पाउनु भएको छैन है।
हजुर हजुर। थुप्रो भयो। पहिला अब उहाँहरूलाई पाहाडमा हुनुहुन्थ्यो, धेरै दुःख थियो। अब उहाँहरूलाई मैले पनि के भनेँ भने अरू छोराहरूभन्दा नि म लान्छु, बुढाबुढी मै पाल्छु, जेसुकै होस् म पाल्छु, तपाईँहरूलाई लान्छु आमा बुवा उहीँ पाल्छु, आउनुपर्छ भनेर उहाँहरूलाई पनि उहीँबाट लिएर आएँ। अब यो साउनबाट म यस्तो भएपछि उहाँहरूले धेरै चिन्ता हुनुभयो, जो पाल्ने मान्छे छ त्यो बिमारी भइदियो, कसरी बस्ने कसरी खाने कसले दिने हामीलाई भन्नुहुन्छ। नडराउनुहोस्, म मरेको छुइनँ, म तपाईँहरूलाई जसरी पनि पाल्छु, कतै गाउँबाट इष्टमित्रबाट सहयोग पाएँ भने पनि तपाईँहरूलाई म उपचार गरेर पनि तपाईँहरूको हाँसी मुखिनी तरिकाले म बस्छु घरमा भनेर भन्छु। अनि हाँस्नुहुन्छ कहिलेकाहीँ।
जसले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँलाई तपाईँ आफू पीडित हुनुहुन्छ है, के भन्न चाहनुहुन्छ?
अब म अहिले क्यान्सरको पीडित छु, मेरो साना बालबच्चाहरू छन्, शिक्षा उपिक्षामा पनि सब वञ्चित भइरहेको छु। अहिले म पनि अब उपचार गर्नु पनि पाएको छुइनँ। अब यो भिडियो हेरेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले के भन्छु भने 10 औँला जोडेको छु, सबैबाट सहयोग पाएर मैले उपचार गर्न पाएँ भने र यिनी बालबच्चाहरूको अगाडि बसेर हाँसी खुसी बसेर एक छाक खान पाएँ भने यही खुसी छ।
यो एउटा खत्री परिवारभित्रको यो पीडा यहाँहरू माझमा हामीले देखाइसकेका छौँ। पक्कै पनि यो भिडियो तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई अधिक मात्रामा सेयर गरेर तपाईँहरूले यो परिवारभित्रको यो पीडामा केही मलम लगाउनका लागि सहयोग पुर्याइदिनुहुन्छ भन्ने हामीले इच्छा राखेका छौँ। तसर्थ यी कलिला बालबच्चाको भविष्यको एउटा चिन्ता छ भने अर्कोतर्फ अर्जुन खत्री जो आफैमा एउटा पीडा भोगिरहनु भएको छ, मेरुदण्डको क्यान्सर कारणले गर्दाखेरि उहाँ यति बेला जीवन मरणको दोसाँधमा रहनुभएको छ। तसर्थ अहिले मासिक रूपले 1 लाखभन्दा बढी खर्च भइरहेको अवस्थामा, न्यून आर्थिक अवस्था कारणले गर्दाखेरि उपचार असम्भव भइरहेको अवस्थामा यहाँहरूको सानो सहयोगले गर्दाखेरि नयाँ जीवन दिनका लागि हामी यहाँहरूप्रति हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यी कलिला बच्चा जो मैले अघि पनि भनिसकेको छु, 7 महिने दुधे बालक, यी बालक, यी बालिका अनि यी साना 4 वर्षीय बालक, यिनको भविष्य निर्धारण गर्ने जिम्मेवारी अब उहाँहरूको मात्र नभएर तपाईँहरूको पनि भएको कारणले गर्दाखेरि यहाँहरूप्रति म अनुसन्धान अनलाइन टिभीको तर्फबाट हार्दिक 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 अनुरोध गर्न चाहन्छु। यहाँहरूले जहाँबाट जसरी हेर्दै हुनुहुन्छ अधिक मात्रामा आफूले सक्ने सहयोग गरेर यो परिवारको नयाँ जीवन दिलाइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।